च्याप्टर 52 को यो एन्सुबहरू हेरौँ है। यहाँ भनेको छ खाक सिक्चेरे मान्नुन भनेको छ है। प्रत्येक खाद्य सामग्रीमा मिल्ने फोगवान फामफबुल भण्डारण गर्ने तरिकालाई छाजा खोजेर यङ्गेरासे जोड्नुहोस् भन्छ है। प्रत्येक खाद्य सामग्रीमा मिल्ने भण्डारण गर्ने तरिकालाई खोजेर जोडा मिलाउनुहोस् भन्छ है। खाक भनेको प्रत्येक, सिक्चेरोए भनेको खाद्य सामग्रीमा मान्नुन मिल्ने फोगवान फाङफबुल भण्डारण गर्ने तरिकालाई छाजा खोजेर यङ्गरास्यो जोडा मिलाउनुहोस्। यो युङन्यौ भनेको छ है। युङन्यौ जहिले पनि तल ग माथि र छ भने गलाई नाका थप्ली न, रलाई न्युरी मन्टे, दुइटै न न उच्चारण। युङन्यौ भनेको मासु जन्ने, मासु है। पछाडि रेउ भन्ने शब्द चाहिँ एटेच भएको छ अन्तिममा भने त्यसले चाहिँ के जनाउँछ त? प्रकार, टाइप्स है। आल्गोच्यो यो कुरालाई नै मध्यनजर गर्नु होला। युङन्यौ भनेको मासु जन्ने भनेको छ है। अब मासु जन्ने भन्ने बित्तिकै ठ्याक्कै मासुको कुरालाई जोड्नु पर्यो क्या यहाँ है। अब अप्सनमा हेर्नुहोस् त, मासुको कुरा कहाँ भेटाउनुहुन्छ त? सामभनमा हो। एकदमै सरल रूपमा जाने हो हामी, धेरै गाह्रो रूपमा जाने होइन। यहाँ भनेको छ सोखोगिनु गाईको मासु चाहिँ नेन्जाङसिरे फ्रिजमा नक्को राखेर थाक्खोगिनुन कुखुराको मासु चाहिँ सालमासा उसिनेर, यो साम्दाबाट आयो है, सालमासा उसिनेर नेन्दङसिरे डिफ्रिज कक्षमा नयाँ दियो राख्नुपर्छ भन्छ। अब यहाँ ध्यान दिनु है, गाईको मासु चाहिँ फ्रिज कक्षमा अथवा फ्रिजवाला कोठामा नखो राखेर थाक्खोगिनुन कुखुराको मासुलाई सालमास उसिनेर, कुखुराको मासुलाई साम्दाबाट आयो, साम्दा भनेको उसिन्नु हो, सालमासा भनेको उसिनेर है, बोइल गरेर नेन्दोङसिरे, जहिले पनि नेन्दोङसिल भन्ने बित्तिकै के हो त? डिफ्रिज कक्ष हो, फ्रिज गर्ने, फ्रोजन गर्ने है, डिफ्रिज कक्षमा नयाँ देहो राख्नुपर्छ भन्छ। ओके, ल दुईमा जाउँ। खोङन्यु भनेको छ, खोङन्यु भनेको अन्न, खाद्यान्न, खाद्यान्न, खाद्यान्न है। अब यो खाद्यान्न चाहिँ केसँग रिलेटेड हो त? यहाँ छ है, सारुन चामल चाहिँ सिरोने भनेको छ है। चामल चाहिँ सिरोने भनेको कोठाको तापक्रममा थुमेन राख्यो भने फल्लेगा सेङ्गिनिका किरा चाहिँ देखा पर्ने भएकोले नेन्जाङ फुगवान हेयादेऊ फ्रिजमा भण्डारण गर्नु पर्छ भन्छ। हेर्नुहोस् है, चामल चाहिँ कोठाभित्रको तापक्रममा राख्यो भने किरा देखा पर्ने भएको कारणले यो चिसो भण्डारण गर्नुपर्छ, फ्रिजमा भण्डारण गर्नुपर्छ भन्छ। नेन्जाङ भनेको के हो त? चिसो गराउने है, कुलिङ गर्ने भण्डारण, कुलिङ गरेर भण्डारण गर्नुपर्छ भनेर भनेको छ है। चिसो भण्डारण गर्नुपर्छ भनेको छ है। ल अनि सामानमा जाउँ, युजेफुम भनेको दुध जन्ने प्रोडक्ट है। अब यससँग रिलेटेड हेरौँ है, दुध जन्ने प्रोडक्ट कहाँ छ त? एकमा है। यहाँ माथि नेन्जाङ्गो मुन्चोगुन फ्रिजको ढोकातिर चाहिँ ओन्दोगा नोफा तापक्रम उच्च भएर उयुना दुध अथवा चिजुरुल चिजलाई थुमेन राख्यो भने आन्देहो हुँदैन भन्छ। फ्रिजको ढोकाको भित्र तापक्रम उच्च भएर दुध अथवा चिजलाई राख्यो भने हुँदैन भन्छ। नेन्जाङसिल आन्चोगे फ्रिजको भित्रतिर फोगान्यादियो भण्डारण गर्नु पर्छ भन्छ। हेसानमुल भनेको सामुद्रिक उत्पादन है। छोगेनुन शङ्खे किरा चाहिँ सोगुमुरे सिसुन हुए नुन पानीमा पखालेपछि धोएपछि मिल्फे योङ्गिए है, हावारै झोलामा थामा राखेर नेन्दोङसिरे डिफ्रिज कक्षमा फोगान हेयादेऊ भण्डारण गर्नुपर्छ भन्छ। शङ्खे किरालाई चाहिँ नुन पानीमा पखालेपछि धोएपछि हावारै झोलामा अथवा थैलीमा थामा राखेर नेन्दोङसिरे डिफ्रिज कक्षमा फोगान्यादेव भण्डारण गर्नुपर्छ भन्छ है। ओके, बुझ्नु मैले भनेको शङ्खे किरालाई चाहिँ पहिले सुरुमा के गर्ने रहेछ? नुन पानीमा धोएपछि पखालेपछि हावारहित झोलामा हावारहित प्लास्टिकको जुन झोला हुन्छ नि, एयरलेस ब्याग है, हावारहित झोलामा थामा राखेर नेन्दोङसिरे डिफ्रिज कक्षमा फोगान यादियो भण्डारण गर्नुपर्छ। जहिले पनि नेङदोङ, यो दोङ भन्ने शब्द आएछ, नेङ प्लस दोङ भन्यो भने त्यो के रहेछ? डिफ्रिज कक्ष, डिफ्रिजवाला कोठा भनेको जुन फ्रिजमा हुन्छ नि है। नेन्जाङ भन्ने बित्तिकै के सम्झिने? फ्रिज। फ्रिजको काम के हो? कुलिङ गर्ने, चिसो गराउने। नर्मल्ली चिसो गराउने के रहेछ? नेन्जाङ रहेछ भने फ्रोजन गर्ने, त्यसलाई चाहिँ आइस गराउने, जमाउने होइन, त्यो के हो त फेरि? नेङदोङ। आल्गो इच्छा। ल, यसलाई चाहिँ ख्याल गर्नु होला, यसलाई पनि तयारी गर्नु होला। इक्जाममा चाहिँ यस्तो खालको क्वेसन चाहिँ एकदमै सम्भावित क्वेसन हो। मैले बारम्बार भन्ने गरेको छु, सम्पूर्ण कोरियन पारखी जनहरू जो जसले चाहिँ हामीलाई युट्युब मार्फत है, अनलाइन मार्फत हेरेर हामीलाई साथ सपोर्ट गर्नुभएको छ होइन, आफ्नो चाहिँ कोरिया जाने जुन सुनौलो सपना छ त्यसलाई चाहिँ साकार गर्नको लागि हामीसँग जो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँहरूलाई चाहिँ मामुरो खुमाप सुमिदा भन्न चाहिँ चाहन्छु होइन। साथै हाम्रो आजभोलि चाहिँ युट्युब च्यानललाई धेरैले सब्सक्राइब पनि गर्दै जानुभएको छ होइन। तपाईँहरूको थप माया हौसला अझै बढ्दै जाओस्, थप्दै जाओस् भनेर त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानललाई जो जसले हेर्नुहुन्छ कृपया सब्सक्राइब गर्नुहोला होइन, लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन। केही चाहिँ अब सुधार गर्नु छ भने त्यहाँ फिडब्याकको रूपमा चाहिँ कमेन्ट गरेर पनि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। ल, अब यहाँ दिएको छ मुनबबी ग्रामर 2 भिएसटी प्लस नजी र उन्जी है। यो चाहिँ एकदमै सजिलो छ, हल्का रूपमा बुझे हुन्छ है। हामीले न र उन भनेको कुरा पढेका थियौँ नि, हो, न र उनले एको भन्ने जनाउँछ, यो पास्टसँग रिलेटेड हो, टेन्स मोडिफायर पनि हो, कन्जुगेटेड फर्म पनि हो भनेर बुझ्छौँ। अनि यो न र उनले फेरि क्रिया विशेषणलाई केमा पनि लान्छ त? विशेषणमा चेन्ज गर्ने काम पनि गर्छ है। त्यो पनि हामीले पढेका थियौँ है। दुईटा अर्थ छ। अब यसमा फेरि त्यही न अथवा उनमा जी लागेको छ है। भिएसटी प्लस नजी र उन्जी भनेको डट डट एको, एको भन्ने अर्थ लाग्छ है। समय अवधिको कुरा गर्दा यसलाई प्रयोग गरिन्छ। कुनै निश्चित समय अवधिको कुरा गर्दाखेरि हामी यसलाई प्रयोग गर्न सक्छौँ है। आल्गो इच्छा सर्टकटमा बुझ्दाखेरि के बुझ्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरूले? कुनै निश्चित समय अवधिको कुरा गर्दाखेरि यसलाई प्रयोग गरिन्छ है। समय अवधिको कुरा गर्दा, समय अवधिको कुरा गर्दा, समय अवधिको कुरा गर्दा हामी यसलाई प्रयोग गर्छौँ है। भवेल एन्डिङ नजी, कन्सोनेन्ट एन्डिङ उन्जी अनि र एन्डिङ पनि नजी है। ल हेर्नुहोला, नजी उन्जिनुन थोङसाए क्रियामा फुच टाँसिएर अत्तन हेङ्गुइरुल कुनै कार्यलाई, कुनै कार्य हानुए भनेको गरेको उइमिरुल अर्थलाई नाथा नियमे भन्छ, जनाउँछ र खु हेङ्गुइनुन त्यो कार्य चाहिँ खेङ्वा थोइन भनेको बितेको, त्यो कार्य के भएको त? बितेको, अथवा त्यो कार्य गरेको समय बितेको भनेको। यहाँ ख्याङ्वा थोइन भनेको के रहेछ यसको अर्थ? बितेको भनेको है। अर्को इच्छा ख्याङ्वा थैदा भनेको बितेको भनेको, समय बितेको भनेको क्या है। समय के भएको? पास भएको, बितेको भन्छ है। अङ्ग्रेजीमा भन्दा पास भएको भनेको टाइम पास भन्छौँ नि, समय पास भने चाहिँ समय बितेको है, पास भएको, त्यो कुरालाई बुझ्ने है। समय पास हुनु यसरी बुझ्दा पनि हुन्छ, अथवा बित्नु। ओके, ल त्यो कार्यको समय पास भएको अथवा बितेको सिगाने समयको खिजुन मापदण्डको सिजमी भनेको चाहिँ त्यसको कुरा अथवा आधार पोइन्ट है, त्यसको आधारको पोइन्ट अथवा कुरालाई कुरा चाहिँ थैन्दा हुन्छ भन्छ है। जे होस्, अब यसले भन्न खोजेको यो क्रियासँग जोडिएर कुनै कार्य गरेको अर्थलाई जनाउँछ र त्यो कार्य गरेको समय पास भएको अथवा समय बितेको समयको मापदण्डको कुरा हुन्छ भन्छ है। समग्रमा सर्टकटमा बुझ्दाखेरि समय अवधिको कुरा गर्दा, बितेको समय अवधिको कुरा गर्दाखेरि हामी यसलाई प्रयोग गर्न सक्छौँ। ओके, बितेको समय अवधिको, अझ यहाँ प्लस के पनि गर्न सकियो, बितेको समय अवधिको कुरा गर्दा है। अब कन्सोनेन्ट इन्डिङ हुँदा उन्जी लाउँछौँ है, अनि भवेल इन्डिङ र र इन्डिङ हुँदा नजी लाउँछौँ है। ओके, अब उन्जीमा हेर्नुहोस् त, मक्तामा दा हटाउने बित्तिकै मगुन्जी खाएको, इरादा काम गर्नुलाई इरान्जी काम गरेको, मान्दुल्ला बनाउनुलाई दा हटाउने र पनि हटाउने अनि नजी लाउने, मान्दुन्जी भनेको बनाएको। अब यहाँ हेरौँ, छमसिमुल मगुन्जी है, दिउँसोको लन्च खाएको, सेसिगानी छिना सुमिदा 3 घन्टा बित्यो कट्यो भन्छ। दिउँसोको लन्च खाएको 3 घन्टा बित्यो भन्छ। हाङ्गुगे भन्छ कोरियामा आएको, थुदारी थैसुमिदा 2 महिना भयो। बुसाने सान्जी बुसानमा बसेको, साल्दाबाट आयो है। यो साल्दालाई भेस्टी गर्छौँ हामी, दा हटाउँछौँ अनि र पाछी पनि हटाएर नजी लाएर सान्जी भएको है। बुसानमा बसेको इनेनी नमस्सुमिदा 2 वर्ष, नम्दा भनेको कट्नु, 2 वर्ष कट्यो भनेको। बुसानमा बसेको 2 वर्ष, 2 वर्ष नम्दा भनेको बाँकी थियो अथवा नम्दा भनेको के हो त? बाँकी हुनु है। अनि नाम्दा भनेको फेरि नाम्दा बाँकी हुनु, नम्दा भनेको कट्नु हो क्या है। नम्दा भनेको कट्नु, नझुकिनु होला। नाम्दा भनेको फेरि बाँकी हुनु, यसरी बुझ्नु पर्यो है। ओके, अब हेरौँ, बुसानमा बसेको 2 वर्ष कट्यो, पार भयो भनेको, 2 वर्ष भयो कट्यो भनेको है। आल्गो नम्दा भनेको कट्नु रहेछ भने नाम्दा भनेको बाँकी हुनु। ल, यसलाई पनि नोट बनाउन सक्नुहुन्छ होइन, स्क्रिनसट लिएर पढ्न पनि सक्नुहुन्छ युट्युबमा हेर्ने साथीभाइहरूले। यसै गरी हामी यो एन्सुपमा पनि जान्छौँ है। एन्सुपमा के दिएको छ यसलाई पनि हेरौँ। छा इगतो फोप्सिदा है। फोगिवा खाची उदाहरण सँगसँगै मुन्जाङ्गुल वाक्य वानसँग आशय पुरा गर्नुहोस्। फोगी उदाहरण, सोधोगादा भनेको ड्रेसिङ गर्नु है। सोधोगादा भनेको औषधि छर्काउनु पनि हो, कीटाणु मार्नु पनि हो होइन। सोधोगादा भनेको ड्रेसिङ गर्नु पनि है। ओके, सफा गर्नु भन्ने पनि हुन्छ यहाँ है, सेनिटाइज गर्नु भन्ने पनि हुन्छ क्या। ल, इसिपुन 20 मिनट। अब हेर्नुहोस् त, खालग्वा थोमारुल भनेको छ, चक्कु र चपिङ बोर्ड। अब सोधो घादालाई भेस्टी गरेर हान्जी लाउने है। खालग्वा थोमारुल सोधो घान्जी, चक्कु र चपिङ बोर्ड सफा गरेको इसिपुनी थैसुमिदा 20 मिनट भयो भन्छ। सोधो घादा भनेको वास्तवमा के रहेछ भाइ बहिनीहरू? सफा गर्नु है, त्यसलाई सेनिटाइज गर्ने क्या, कीटाणुहरू छ कि भनेर सफा गरेको भन्ने। त्यही भएर यहाँ बुझ्नु होला, यहाँ सोधो घादा भनेको के रहेछ? सफा गर्नु भन्ने है। अरू बेलामा घाउ सफा गर्नुलाई पनि सोधो घादा भन्छ क्या, ड्रेसिङ गर्छ नि हो। अनि कीटाणुहरू मार्ने कामलाई पनि सोधो घादा भन्छ है। ल, त्यही बुझ्नु होला। अब एकमा जाने, इबोन आधा भनेको हस्पिटलमा भर्ना आउनु, इथुल भनेको 2 दिन। अब यसलाई हेरौँ है, सिक्चुङ दोगे भनेको छ फुड पोइजन, खल्य भनेको भएर है, फुड पोइजन भएर भनेको है, फुड पोइजन भएर फेङमने अस्पतालमा डडडडी थोयसो भन्छ। फुड पोइजन भएर हस्पिटलमा डडडट भयो भन्छ। फुड पोइजन भएर हस्पिटलमा भर्ना भएको 2 दिन भयो भन्ने गरौँ है। अब यसलाई भेस्टी गरेर के गर्छौँ त? इबोन हादालाई इबोन हान्जी, ओके। अनि 2 दिनलाई को इथुल भनिन्छ, अनि इथुरी थयसयो। सिक्चुङ दोगे खल्य फेङवने इबोन हान्जी इथुल इ थैसयो भन्छ है। फुड पोइजन भएर हस्पिटलमा भर्ना भएको 2 दिन भयो। मान्दुल्दा बनाउनु, 이에서 3일 भनेको 2 देखि 3 दिन। अब यहाँ हेरौँ है, तगुन तक डट डट 이 지나면 dot dot पार भयो भने 상하기 시작이요, सड्न सुरु हुन्छ भन्छ। तक डट डट पार भयो भने सड्न सुरु हुन्छ भन्छ है। अब यसलाई हामी के गर्ने त? तक बनाएको भन्दाखेरि के भन्ने त? तगुन मान्दुन्जी, तक बनाएको कतिदेखि कति दिन? 이에서 3일 है, 2 देखि 3 दिन। 이에서 3일이 지나면 2 देखि 3 दिन कट्यो भने, पार भयो भने 상하기 시작이요, सड्न सुरु हुनुहुन्छ भन्छ। भिएसटी प्लस गी लागेको छ त्यहाँ। भिएसटी प्लस गीको अर्थ के हो त? न। आल्गो तक बनाएको 2 देखि 3 दिन कट्यो भने, पार गर्यो भने सड्न सुरु हुन्छ। सामान खुइपादा किन्नु अनि युखेवल भनेको 6 महिना है। अब यसलाई पनि डट डट ए छिनान छिजुनुन फरिस्यो भन्छ। डट डट कटेको चिज फ्याँक्नुहोस् भन्छ है। अब हेरौँ, यसलाई पनि भिएसटी गरेर हामीले बनाउँछौँ। खुइफादालाई भिएसटी गरेर खुइफान्जी है, किनेको कति महिना त? युखेवल है। खुइफान्जी युखेवरी छिनान किनेको 6 महिना कटेको छिजुनुन फरिस्यो, चिज फ्याँक्नुहोस्। साबुनमा खेबोङ आधा भनेको ओपन गर्नु, खोल्नु है। अनि सिभिल भनेको 10 दिन। अनि यहाँ भनेको छ नेङजाङ फोक्वानहान भनेको छ फ्रिजमा भण्डारण गरेको उयुदो दुध पनि डट डट 이 지나면 dot dot कट्यो भने फुप्पेयो सड्छ भन्छ। फ्रिजमा भण्डारण गरेको दुध पनि डट डट कट्यो भने सड्छ भन्छ है। फ्रिजमा भण्डारण गरेको दुध पनि के भयो भने त खेबोङहान्जी ओपन गरेको कति दिन त भाइ बहिनीहरू? सिभिल 10 दिन, सिबिरी छिनामेन 10 दिन कट्यो भने फुप्पियो भने के त? सड्छ भनेको, कुहिन्छ भनेको के। फुप्पे हादाको अर्को अर्थ पनि छ, भ्रष्ट हुनु भन्ने पनि हुन्छ है। राजनीतितिर लाग्यो भने फेरि यसले के अर्थ दिन्छ? भ्रष्ट हुनु। जस्तै हाम्रो नेपालका नेताहरू भ्रष्ट भए, घुसखोरी भयो, भ्रष्टाचार भयो भने नै फुप्पे आधा भनेको भ्रष्ट हुनु पनि हो, फुप्पे आधा भनेको सड्नु पनि हो, बिग्रनु है। ल यहाँ चाहिँ यो फुप्पे आधाको अर्थ के रहेछ त? सड्नु। छा 이것도 봅시다. 2번. 2번मा जाउँ है। फोगिवा खाची थिवाए पोस्यो, उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस्। पहिला फोगी बुझ्छौँ है। अनि यसलाई चाहिँ तपाईँहरूले जस्तो फोगीमा गराएको छ त्यसै अनुसार हामीले के गर्छौँ त? यसलाई ट्रान्सफर गरेर सेन्टेन्स गराउँछौँ है। त्यस्तै खालको चाहिँ जुन भिएसटी पढ्यौँ हामीले नजी र उन्जी, त्यही लगाएर यसलाई चाहिँ कम्प्लिट गर्ने हो है। अब यहाँ हेरौँ फोगीमा के बनेको छ त? सारे चामलमा फल्लेगा किरा सेङ्गेसयो देखा पर्यो भन्छ। फल्ले भनेको नि किरा हो। अनि मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ नि, के हो त? हेचुङ। हेचुङ भनेको पनि किरा है। इक्जाममा फिसुकमा सोध्न सक्छ, फल्ले भनेको नि किरा अनि हेचुङ भनेको पनि किरा। आल्गो इच्छा चामलमा किरा चाहिँ सेङ्गेसयो देखा पर्यो भन्छ। यी खेवरी थुएसयो 2 महिना भयो भन्छ। अब हेरौँ है, यो दुईटा वर्डलाई यतातिर कसरी गराएको रहेछ। खनिरिने हो भन्छ, ठुलो समस्या रहेछ भन्छ, ठुलो प्रब्लम रहेछ भन्छ। खनिराधा भनेको समस्या हुनु अनि भिएसटी प्लस न्यु भनेको रहेछ, आश्चर्यता व्यक्त गर्दा। यसलाई उच्चारण गर्दा खनिरिने हो भन्ने है। ओके, ठुलो समस्या रहेछ। नेन्जाङ छाङ्गो एस फ्रिजको गोदाममा कनेन्जी भनेको झिकेर राखेको, कनेदा भनेको झिक्नु, निकाल्नु भनेको, कनेन्जी झिकेर राखेको अलमाना तैच्यो कति भयो भन्छ। ठुलो समस्या रहेछ। फ्रिजको गोदामबाट निकालेर राखेको कति भयो भनेर प्रश्न गरेको छ। बुझ्नुभयो?
कनेदा भनेको झिक्नु निकाल्नु। अनि जाउँ यहाँ फोगीमा। सारे भनेको चामलमा फल्लेगा किरा सेङ्गेत्ता देखा पर्यो भन्छ है। नेन्जाङ छाङ्गो एस फ्रिजको गोदाममा कनेदा, फ्रिजको गोदामबाट कनेदा भनेको झिक्नु निकाल्नु भनेको छ है। अब यसलाई पनि फुल सेन्टेन्स गरेर यस्तै गरेर तपाईँले कम्प्लिट गराउनु होला है। अनि यी केवल भनेको 2 महिना भनेको छ है। यो फोगी भइहाल्यो। त्यसै गरी इलबनमा पाङे पाउरोटीमा खोमपाङे फियत्ता भन्छ, पाउरोटीमा ढुसी देखा पर्नु भन्छ है। पाङुल मान्दुल्ला भनेको पाउरोटी बनाउनु, इल्जुइल भनेको एक हप्ता। दुईमा जाने छेसोगा सिदुरत्ता भन्छ, सागसब्जी चाहिँ सिदुरत्ता भनेको ओइलिनु है, सिदुल्ला भनेको ओइलिनु भनेको है, सागसब्जी ओइलियो भनेको छ, सिदुरत्ता भन्छ ओइलियो भन्छ। छाङ्गोए फोकन आधा गोदाममा भण्डारण गर्नु, अनि ओइल भनेको छ। अनि साम्बनमा जाउँ। खोगिए मासुमा फिनमुरी भनेको रगतसहितको पानी है, मासुमा रगतसहितको पानी अथवा रगत पानी, आजिक्तो अझै पनि इत्ता हुनु, अनि फिनमुरुल पेदा भनेको रगत पानी हटाउनु, हानसिगान 1 घन्टा। यो वर्डहरूलाई पनि राखेर तपाईँले त्यस्तै गरेर उ गराउन सक्नुहुन्छ है। बुझ्नु भएको छ? यसलाई कम्प्लिट गर्नु होला। अनि थेवाई है, संवाद 2 छा इगतो फोप्सिदा। थेवा भनेको कन्भर्सेसन, ई भनेको 2 है। थिल्लोबा र छुबाङजाङनिम भनेको छ। छुबाङ भनेको किचन है, अनि छुबाङजाङनिम भनेको किचनको हेड, सुपरभाइजर भनेको किचनको जुन हेड हुन्छ नि, काम अराउने क्या, किचन सुपरभाइजर भने पनि हुन्छ, किचन हेड भने पनि भयो है, leader, okay, kitchen head supervisor भने पनि हुन्छ, सुपरभाइजर है, सुपरभाइजर भन्छ होला अझ है, सुपरभाइजर है, भाषा पनि मिलाउनु पर्यो। ओके, यो दुईटा बीच कुराकानी छ, हेरौँ है। फाङ्गुम भनेको भर्खरै, भर्खरै फेदालथैन डेलिभरी भएको हेसान मुरुल सामुद्रिक उत्पादन अथवा सी फुड चाहिँ अथके आल्कायो कसो गरौँ भन्छ। भर्खरै डेलिभरी भएको सामुद्रिक खाना कसो गरौँ भनेको छ। हेसानमुल भनेको के रहेछ? सी फुड, सामुद्रिक उत्पादन, सामुद्रिक उत्पादन। ओके, भर्खरै डेलिभरी भएको, फेदाल थैदा भनेको डेलिभरी हुनु है, फेदारादा, फेदाल थैदा भनेको डेलिभरी हुनु, डेलिभरी हुनु भनेको है। फेदारादा भनेको पनि डेलिभरी गर्नु है। सिखिदा भनेको अर्डर गर्नु, छुमुदा छुमुनादा भनेको पनि अर्डर गर्नु है। आल्गो इच्छो फेसोङ थैदा भनेको पनि फेरि के हो त? फेसोङ आधा, फेसोङ थैदा भनेको डेलिभरी हुनु, डेलिभरी गर्नु भनेको त्यो पनि रिलेटेड हो होइन। ओके, भर्खरै डेलिभरी भएको हेसानमुल भनेको सी फुड, सामुद्रिक उत्पादन। जस्तै सामुद्रिक उत्पादनमा के पर्छ त? सिपी, शङ्खे किरा, सेङसन माछाहरू होइन हो, त्यसै गरी चाहिँ विभिन्न लेउहरू, सामुद्रिक वनस्पतिहरू होइन हो, यो सबै चाहिँ केमा पर्छ त? सी फुडमा है। भर्खरै डेलिभरी भएको सामुद्रिक उत्पादन अतकै आल्कायो कसो गरौँ भन्छ है। हेसानमूल, अनि मैले भनेको थिएँ हेसानमूल, हेमुल, सुसानमूल भनेको सामुद्रिक उत्पादन है। यसलाई पनि लेख्नु होला, हेसानमूल। अनि अर्को के भन्छ? हेमुल, सुसानमूल, सुसानमूल अनि हेमुल पनि भन्छ है। यो सबै भनेको सी फुड हो, सामुद्रिक उत्पादन है। भर्खरै डेलिभरी भएको सामुद्रिक उत्पादनलाई अतकै आल्कायो कसो गरौँ भन्छ। अनि छुबाङ जाङनिमले के भन्छन् त? इगन मोदु यो सबै सोन्जिरी थैया इन्ने हो भन्छ। यो सबै चाहिँ केलाएको रहेछ भन्छ। सोन्जिरी थैया इन्ने भनेको केलाएको रहेछ भन्छ। त्यसलाई चाहिँ केराउने के छुट्याउने तयारी गर्ने, त्यसलाई सोन्जिरादा भन्छ है। यो सबै केलाएको रहेछ भन्छ, केलाएको रहेछ भन्छ है। सोन्जिरादा भनेको के हो त? सोन्जिल भनेको केलाउनु, तयार गर्नु भन्ने अर्थ लाग्छ है। ट्रिम गर्नु भन्छ अझ अङ्ग्रेजीमा। ओके, तरकारीहरू केलाउँछौँ नि हामी, हो, खानेकुराहरू केलाउँछौँ नि, तयारी गर्छौँ नि, हो, त्यसलाई नै के भनिन्छ? सोन्जिर है। ओके, इगन मधु सोन्जुरी थोया इन्ने यो सबै केलाएको रहेछ भन्छ। ओहुए दिउँसो साइङया थैनिका प्रयोग गर्नुपर्ने भएको कारणले छानमुरे भनेको चिसो पानीमा, चिसो पानी ए भनेको मा, सिसुन हुए धोएपछि पखालेपछि, लेबुरो प्लास्टिक रेपद्वारा सास भनेको बेरेर नेन्जाङ्गोए फ्रिजमा नतुस्यो राखिदिनुहोस् भन्छ। हेरौँ त, यो सबै केलाएको रहेछ भन्छ हैन। दिउँसो प्रयोग गर्नुपर्ने भएको कारणले चिसो पानीमा धोएपछि पखालेपछि प्लास्टिक रेपद्वारा बेरेर फ्रिजमा राखिदिनुहोस् भन्छ। खुरिगो अनि नेन्जाङ्गोए अनि फ्रिजमा इन्नुन रहेको खोगिरुल मासुलाई छोम अलिकति कने चुस्यो झिकिदिनुहोस् भन्छ। अनि फ्रिजमा रहेको मासु अलिकति झिकिदिनुहोस् भन्छ। आल्गो इच्छु कनेदा भनेको झिक्नु है। फेरि म भन्छु, ध्यान दिनु होला। यो कुरा सबै केलाएको रहेछ। दिउँसो प्रयोग गर्नुपर्ने भएकोले छानमुरे चिसो पानीमा सिसुनुए धोएपछि पखालेपछि लेबुरो प्लास्टिक रेपद्वारा सास त्यसलाई बेरेर नेन्जाङ्गोए फ्रिजमा नतुस्यो राखिदिनुहोस् भन्छ। खुरीको अनि नेन्जाङ्गोए इन्नुन अनि फ्रिजमा रहेको खोगिरुल मासुलाई छोम अलिकति कन्य छुस्यो झिकिदिनुहोस् भन्छ। अब यसमा नयाँ वर्डहरू के छ त, यसलाई लेखौँ है। यो लेप भनेको छ नि, यो प्लास्टिक रेप भनेको के, प्लास्टिकको ऱ्याप बेर्ने प्लास्टिकको है। आल्गो इच्छो। अनि छानमुल भनेको छैन, छानमुल भनेको चिसो पानी, छानमुल छादाबाट आयो है। छादा भनेको चिसो हुनु हैन, छादा भनेको भरिनु पनि हो। छानमुल भनेको चिसो पानी, चिसो पानी। अनि हामीले पढेको थियौँ सित्ता भनेको धुनु पखाल्नु, यो त बुझ्नुहुन्छ नि हैन। अनि यहाँ सासा भनेको छ है, सादा भनेको बेर्नु पनि हो, सादा भनेको प्याकिङ गर्नु पनि हो, सादा भनेको सस्तो हुनु पनि हो, डबल सवाला सादा। सिङ्गल सवाला सादा भनेको फेरि किन्नु हो। सादा, यहाँ यो सादाले के अर्थ दिएको रहेछ त? बेर्नु भनेको है, भाषा मिलाएर बोल्दा, अनि सस्तो हुनु, अनि अर्को के पनि अर्थ लाग्छ त सादा भनेको प्याकिङ गर्नु। है। ल थिल्लो बाले के भन्छ त?
ने हाले सुमिदा हजुर बुझे भन्छ है। अनि छुबाङजाङनिम भन्छ, किचन सुपरभाइजर ज्यू खोगीगा मासु थल कम भनेको, यहाँ थलको अर्थ के हो त? कम, मासु कम नोगुन खत खातायो पग्लेको जस्तो छ भन्छ। हजुर बुझे भन्छ, किचन सुपरभाइजर ज्यू मासु कम पग्लेको जस्तो छ भन्छ। थल भनेको कम हो, थ भनेको अझ हो, था भनेको सबै हो है। यो थल भनेको कम हो, कम भनेको है, थ भनेको अझै, था भनेको सबै है। थल्दा कम हुनु, थल्दा भनेको कम हुनु है। थ आधा भनेको अझ हुनु, अझै हुनु भनेको अझै हुनु, अझ हुनु भनेको है। थ भनेको प्लस गर्ने क्या, जहिले पनि थ भन्ने बित्तिकै यसले के अर्थ दिन्छ? जोड्ने, प्लस गर्ने। थ आधा जोड्नु भने पनि हुन्छ, ओके, जोड्नु भने पनि हो, प्लस गर्नु। थ आगी भन्छ, जोड्नुलाई के भन्दो रहेछ कोरियनमा? थ आगी। यसलाई पनि लेख्नु होला। थ आगी भनेको जोड्नु, एडिसन, एड गर्ने। पेगी भनेको सब्ट्र्याक्सन, खोफागी भनेको मल्टिप्लाई, नानुगी भनेको डिभाइड। त्यसरी पनि बुझ्नुहुन्छ है। ल छुबाङजाङनिमले के भन्छ हेरौँ है। किचन सुपरभाइजरले भन्छ हेदोङ हागी भनेको यो पग्लिनलाई, हेदोङ हादा नोखिदा भनेको पग्लिनु हो। हेदोङ हागी पग्लिन सिजागान्जी सुरु भएको मेत्सिगानी कति घन्टा छिनासय कट्यो भन्छ। पग्लिन सुरु भएको कति घन्टा कट्यो भन्छ। अनि थिल्लोबाले भन्छन् ओजने बिहानमा नेन्जाङ सिल्लो फ्रिज कक्षतिर ओम्गे थुन्नुन्दे भन्छ, ओसारेर राखेको थिएँ तर भन्न खोजेको है। पाल्ले नोक्के छिट्टै पग्लिने गरी फाके थुल्कायो बाहिर राखौँ कि भन्छ। बिहानमा फ्रिज कक्षमा ओसारेर राखेको थिएँ तर छिट्टै पग्लिने भएकोले फाके थुल्कायो बाहिर राखौँ कि भन्छ, अथवा यहाँ छिट्टै पग्लिने गरी बाहिर राखौँ कि भने पनि हुन्छ। भिएसटी प्लस गे भनेको ने गरी है, भिएसटी प्लस गे भनेको ने गरी भनेको। त्यही भएर पाल्ली नोक्के फाके थुल्कायो छिट्टै पग्लिने गरी बाहिर राखौँ कि भन्छ। थुदा भनेको राख्नु हो, थुदा भनेको राख्नु, थुदा भनेको राख्नु। यसको रिलेटेड फेरि के हो त थुदाको? नथा भित्र राख्नु, नोथा है, नथा नोथा हैन, नथा भनेको भित्र राख्नु। अनि नोथा भनेको फेरि खुल्ला ठाउँमा राख्नु। फिसुक चाहिँ हो हैन, थुदा भनेको पनि राख्नु, नथा नोथा हैन। ल छिट्टै पग्लिने गरी बाहिर राखौँ कि भनेर भन्यो हैन। अनि अर्को थुदा पनि हुन्छ, यस्तो थुदा भनेको फेरि खानु है। यही थुदाबाट थुसिदा भएको, थुसिदा कहाँबाट आयो त? हामीले पढेको थियौँ चिमुसी ची भिएसटी प्लस सिमुसी, यसैमा सी लगाइदियो भने के भयो? आधारार्थीमा भयो है। थु अनि सी लगाइदिने अनि दा, दा त लाउनै पर्यो क्रिया गराउन, दा नभइकन क्रिया हुन्छ त? हुँदैन, क्रिया पनि हुँदैन, क्रिया पनि हुँदैन। यसरी चाहिँ आएको। यसरी सर्टकटमा बुझ्दै गयो भने कहाँबाट आयो त यसको जन्मदाता, हामी जन्मदाता पनि खोज्छौँ त्यो।
भित्री गहिराइमा गएर है। थुदा खानु, मक्ता भनेको नि खानु, इक्जाममा आउँछ फिसुतमा मक्ता दिला अप्सनमा थुदा राखिदियो हैन। छाप्सु सिधा भनेको नि खानु हो, त्यो पनि आधार्थीमा पर्छ हो। छाप्सु सिधा थुसिधा भन्यो भने के हो त? भुजागरण गरिसिनु भनेको हजुर आधार है। ल थुसिधा भनेको नि के रहेछ? खानु। ए थुदाबाट आयो है। बुझ्नुभयो मैले भनेको कुरालाई? ल अरू केही नबुझेको छ यसमा? जहिले पनि यो कुरालाई ख्याल राख्ने, नेन्जाङ भन्यो भने के रहेछ? कुलिङ गर्ने क्या, चिसो बनाउने। यसमा नेङदोङ भन्यो भने फेरि के हो त? डिफ्रिज। अब त्यसमा सिल लाग्दियो भने सिल भनेको त कोठा कक्ष हो हैन। नेन्जाङ सिल भनेको चिस्याउने कोठा कक्ष भनेको फ्रिजको जुन चिसो बनाउँछौँ नि हामी, तरकारीहरू सागसब्जीहरू बचेको खानेकुराहरू राख्छौँ नि, त्यसलाई नेन्जाङ सिल भन्ने। अनि जुन आइस जम्या हुन्छ होइन, मासुहरू ल राख्छौँ होइन, सड्ने चिजहरू, त्यसलाई त्यो चाहिँ अलि लामो समयसम्म स्टोर गरेर राख्छौँ नि हो, त्यसलाई फेरि के भन्छौँ त? नेङदोङ सिल। ओके छ। लास्टमा अन्तिममा सिल राखेको शब्द जहिले पनि के हो? कोठा हो। यो कुरा पनि ख्याल राख्नु। सिल मात्र आयो भने फेरि के हो त? त्यो धागो। सिल भनेको धागो, जस्तै वाजाङ सिल भन्यो भने शौचालय, युगे सिल भनेको रेस्टरुम है, आल्गो सामुसिल भनेको अफिस है, छोरीसिल योगीसिल भनेको भान्सा हो, स्यावासिल भनेको बाथरुम हो। ल यसरी चाहिँ बुझ्नु है। ओके छ। यो नोट बनाउनु हो सबैले, लेख्नु नि पर्छ है। यहाँ लेखाएको कुरा, यहाँ धेरै कुरा सिकिएछ। पढ्न हामीले थेवा पढ्यौँ, तर हामीले यहाँ वर्ड मिनिङ पनि पढेका छौँ, फिसुत पनि पढेका छौँ होइन, क्रियाहरू पनि पढेका छौँ यसैसँग रिलेटेड हो। त्यसै गरी यसको जन्मदाता कहाँबाट आयो त, ओरिजिनल भित्री गहिराइमा पनि पुगेका छौँ हो। यसरी पढ्यो भने के हुन्छ, पढाइ चाहिँ अलिकति सहजता पनि हुन्छ। त्यही भएर मैले भन्छु युट्युबमा गएर भिडियो चाहिँ अनिवार्य हेर्नु होला। ओके, सबैले 2 घन्टा 3 घन्टा होइन, आजभोलि त भ्युज आइरहेको छ, राम्रै हेर्नु हो होइन। मैले अब्जर्भ चाहिँ गरिरहेको हुन्छु, हेर्नु होला 2 घन्टा होइन, समय निकालेर मजाले सर्ट सर्ट भिडियो बनाइदिएको छु मैले, एकदमै सबैलाई जोडेर। च्याप्टर 3 घन्टा 4 घन्टाको भयो भने त्यो स्किप गर्नुपर्छ, अगाडि सार्नुपर्छ, अलि झेउ हुन्छ क्या। त्यही भएर रेकर्डेड भिडियोहरूलाई राखेर क्लासमा पढाएको कुरालाई चाहिँ तपाईँहरूलाई सहज होस् भनेर 40 मिनट 45 मिनट 1 घन्टाको सम्मको होइन भिडियो राख्दैछु। त्यो हेर्दाखेरि मान्छेलाई बोर फिल चाहिँ हुँदैन, स्किप गर्न नि परेन, तान्न नि परेन होइन, मजाले हेर्दै जाने पढ्ने। ल ओके, यो छानमुल भन्ने कहाँबाट आएको रहेछ त? ल यसको ओरिजिनालिटी कहाँबाट हो त? छादा चिसो हुनु, छादा भनेको भरिनु पनि हो होइन हो। त्यसैमा मूल जोड्यो भने के हो त? चिसो पानी। छादा चिसो हुनु क्रिया विशेषण भयो। अब त्यो क्रिया विशेषणलाई विशेषणमा लाउँदाखेरि हामीले के गर्थ्यौँ? भेस्टी गरेर भवेल भए न लाउँथ्यौँ, कन्सोनेन्ट भए उन लाउँथ्यौँ। अनि छादाको दा हटाइसकेपछि छा मात्र छ, त्यही भएर नला फाचिङ भएर चाहिँ छान भनेपछि के भयो? चिसो, जुन चाहिँ विशेषणमा भयो है। आल्गो इच्छा। ल यसलाई सुनौ है, ट्र्याक 285।
방금 배달된 해산물을 어떻게 할까요?
भर्खरै डेलिभरी भएको सामुद्रिक खाना चाहिँ कसो गरौँ भनेको छ।
이건 모두 손질이 되어 있네요.
है, यो कुरा सबै केलाएको रहेछ भन्छ।
오후에 사용해야 하니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요.
दिउँसो प्रयोग गर्नुपर्ने भएकोले चिसो पानीमा धोएपछि प्लास्टिक रेपले बेरेर फ्रिजमा राखिदिनुहोस् भन्छ। ध्यान दिनु यता, के भन्यो त? दिउँसो प्रयोग गर्नुपर्ने भएको कारणले चिसो पानीमा धोएपछि भेस्टी प्लस न अथवा उन हुए भनेको एपछि है, ओके, धोएपछि प्लास्टिक रेपद्वारा बेरेर फ्रिजमा राखिदिनुहोस्।
그리고 냉장고에 있는 고기를 좀 꺼내주세요.
अनि फ्रिजमा रहेको मासु अलिकति झिकिदिनुहोस् भन्छ। कनेदा भनेको झिक्नु, कने छुस्यो भनेको झिकिदिनु। अनि फ्रिजमा रहेको मासु अलिकति निकालिदिनुहोस्, झिकिदिनुहोस् भन्छ। 알고 있죠?
네, 알겠습니다.
हजुर बुझेँ।
주방장님, 고기가 덜 녹은 것 같아요.
हजुर बुझेँ। किचन सुपरभाइजरज्यू, मासु चाहिँ कम पग्लेको जस्तो छ भन्छ।
해동하기 시작한 지 몇 시간이 지났어요?
है, पग्लिन सुरु गरेको कति घन्टा कट्यो, कति समय कट्यो भन्छ। सिगान भनेको समय पनि हो, सिगान भनेको घन्टा पनि हो है। पग्लिन सुरु गरेको कति समय कट्यो भनेको छ। छिनादा भनेको कट्नु, पार हुनु है।
오전에 냉장실로 옮겨두었는데.
अनि थिल्लोबाले भन्छन् ओजने बिहान माया नेन्जाङ सिल्लो फ्रिज कक्षमा ओम्ग्य थोनुन्दे सारेर राखेकी थिएँ डरट भनेको छ।
빨리 녹게 밖에 둘까요?
छिट्टै पगालेर बाहिर राखौँ कि भन्छ।
아니요. 고기는 냉장고에서 천천히 녹여야 세균 번식을 막을 수 있어요.
अब ध्यान दिनु है, आनियो होइन खोगिनुन मासु चाहिँ, अब यसलाई बुझ्नुपर्छ है, होइन मासु चाहिँ यसले के भन्यो त, होइन मासु चाहिँ नेन्जाङ्गोएस भनेको फ्रिजबाट छन्छनी बिस्तारै नोगेया भनेको पगालेर होइन, सेगुन फन्सिगुल भनेको कीटाणुलाई रोकथाम गर्ने है, कीटाणु रोकथाम गर्नलाई मागुल सिसे रोकथाम गर्न सकिन्छ भन्छ। सेगुन फन्सिगुल मागुल सुइत्ता भनेको कीटाणु फैलिनबाट रोकथाम गर्न सकिन्छ भन्छ। यसले भन्न खोजेको होइन मासु चाहिँ फ्रिजमा बिस्तारै पगाल्यो भने कीटाणुलाई रोक्न सकिन्छ भन्छ। यहाँ माक्ता भनेको के हो त? रोकथाम गर्नु है। सेग्युन फन्सिगुल माक्ता भनेको कीटाणु फैलिन रोक्नु भनेको, यो कीटाणुहरू फैलिन्छ नि, कीटाणुको सङ्क्रमण रोक्नु भनेको है। ल खुरिया त्यसो गर्यो भने सिक्चुङ दोक्तो है, त्यसो गर्यो भने फुड पोइजन पनि याबाङ्गी थोइ गयो रोकथाम हुन्छ भन्छ। त्यसो गर्यो भने फुड पोइजन हुनबाट पनि रोकथाम हुन्छ भन्छ है। फुड पोइजन खाना विषाक्त हुनु, फुड पोइजन भएर पनि मान्छेहरू चाहिँ के हुन्छ त, मर्नेसम्म केस हुन्छ क्या। हस्पिटलमा गयो, उपचार गर्दा गर्दै त्यो फुड पोइजन भयो, विष होइन फैल्यो भने मान्छेको चाहिँ त्यो पाचन प्रणालीले पनि काम गर्न छोड्छ अनि रक्त सञ्चार प्रणालीले पनि काम गर्न सक्छ क्या, ब्लड सर्कुलेसन पनि हुन सक्छ है। अनि फुड पोइजनको कारणले मान्छेहरू चाहिँ टाइममै समयमै उपचार पाएन भने अन the spot हुने है, डेथ हुने, सामाङादा मृत्यु हुने। कोरियनमा मृत्यु हुनुलाई के भन्छौँ? सामाङादा, छुक्ता, थोरागासिदा है, सेसाङ्गुल तनादा संसार छोड्नु धेरै छ है, त्यस्तो पनि हुन्छ। त्यही भएर यो फुड पोइजन भनेको जस्तो हेर्दाखेरि खाना त एकदमै स्वच्छ देखिन्छ होइन, एकदमै राम्रो देखिन्छ, तर त्यसमा केही केमिकल कम्पोजिसन केही बिग्रियो भने त्यसले फुड पोइजन हुने है। त्यही भएर ताजा खानुपर्छ, सफा खानुपर्छ भन्ने कारण त्यो हो होइन। ताततातै पकाएर मजाले ताजा अथवा त्यसलाई पकाएकोलाई मजाले फ्रिजमा राखेर स्टोर गरेर फेरि होइन निकालेर माइक्रो ओभनमा अथवा तताएर खाने चलन पनि हुन्छ विदेशमा होइन। त्यही भएर खानेकुरामा तपाईँहरूले पनि के गर्नु होला, ख्याल गर्नु होला है। ओके, ल बुझ्नुभयो नि यसले भनेको। अब यहाँ वर्ड मिनिङ के रहेछ त, यो पनि बुझ्नु पर्यो होइन। सेग्युन फन्सिगुल माक्ता भनेको कीटाणु फैलिन रोकथाम हुनु भनेको, कीटाणु फैलिन रोक्नु। माक्ता भनेको रोक्नु पनि हो, माक्ता भनेको जाम हुनु पनि हो है। यहाँ रोक्नु भनेको। क्रिया त्यसो गर्यो भने सिक्चुङ दोक्तो, त्यसो गर्यो भने फुड पोइजन पनि याबाङ्गी थोइ गयो रोकथाम हुन्छ भन्छ।
त्यसो गर्यो भने फुड पोइजन पनि रोकथाम हुन्छ भन्छ। अब यहाँ हेर्नुहोस् त कस्तो मजाले यसलाई हामी के भन्छौँ, यो चित्रमा दिएको छ नि डल्ले च्याउलाई फसत हो यो है, च्याउ धोएको छ अनि क्याप्सिकमहरू धोएको छ होइन। त्यसै गरी हरियो प्याजलाई हामी के भन्छौँ, फा है, फा पनि धोइरहेको छ होइन। यसरी चाहिँ जो सरसफाइमा ध्यान दिनुपर्छ, धुनुपर्छ, पखाल्नुपर्छ भनिरहेको छ के त्यो। अनि त्यो धोएपछि पखालेपछि कोरियामा प्लास्टिकले रेप गरेर राखेको हुन्छ। बेच्न राखेको तरकारीहरू पनि हुन्छ नि, जुन हामीले यहाँ खुल्ला तरकारी किनेर ल्याएर खान्छौँ नि, अब त्यसमा पनि विषादी हाले हुन्छन् हो। जो उत्पादनकर्ताहरू हुन्छ नि किसानहरू, उनीहरूले किराहरू रोकथामको लागि के किरा लाग्छ नि त होइन, तिनीहरू रोक्नलाई विषादीहरू प्रयोग गरेको हुन्छ। त्यही भएर त्यसलाई ल्याएर राम्रोसँग धोई पखाली गरेर सकिन्छ भने 10-15 मिनटसम्म पानीमा भिजाएर है त्यसलाई राख्यो भने त्यसमा भएको विषहरू, विषाक्त पदार्थहरू चाहिँ के हुन्छ, पानीको माध्यमबाट निस्किन्छ। जस्तै विशेष गरेर सागसब्जीहरू भयो, हरियो तरकारीहरू होइन, त्यो कुरालाई पनि ख्याल गर्नु होला। यहाँ हामीले पढ्ने मात्र होइन कि हाम्रो लाइफसँग रिलेटेड कुरा पनि सिकेका छौँ होइन। सबैभन्दा ठुलो कुरा भनेको के हो त? मान्छेको स्वास्थ्य, हेल्थ is wealth, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो होइन, होइन र? स्वस्थ भयो भने जे पनि गर्न सकियो होइन र? कोरिया गएर हामीले मजाले काम गर्न सक्यौँ होइन र? खट्न सक्यौँ, जतिसुकै कठिन काम भए पनि, गाह्रो भए पनि, स्वास्थ्य नै राम्रो छैन भने, पेटै ठिक भएन भने त काम गर्न सकिएला है। त्यही भएर अबबाट तपाईँहरूले नि ख्याल गर्नुहोला होइन, यो कुरालाई चाहिँ एकदमै फलो गरेर अगाडि बढ्ने है। आल्गो इच्छा।
그래야 식중독도 예방이 되고요.
अनि भनेको छ खुरिया त्यसो गर्यो भने मात्र फुड पोइजन पनि रोक्न सकिन्छ भन्छ। ल थेदाबै भए उत्तर दिनुहोस् भनेको छ है। सुनौ होइन, यसलाई एन्सर छानौ। 1 थिल्लोबा चिनुन छिगुम्बुत मुवा हेया दियो भन्छ। दिल्लोबाजीले अहिलेबाट के गर्नुपर्छ भन्छ। हेर्नुहोस् है, दिल्लोबाजीले के गर्नुपर्छ त? यसलाई भन्ने हेर्नुहोस् त, दिल्लोबाजीलाई उसले के भनेको थियो त है? सायङ के भन्ने यसलाई चाहिँ हेसानमुरुल सायङ या थैनिका, हेसानमुरुललाई चाहिँ प्रयोग गर्नुपर्ने भएकोले के भन्ने त? छानमुरे सिसुनुए, चिसो पानीमा धोएपछि लेबुरो प्लास्टिकको रेपद्वारा सास त्यसलाई बेरेर नेन्जाङ्गोए नयाँ दियो फ्रिजमा राख्नुपर्छ। अनि के भन्ने त? खुरिगो अनि नेन्जाङ्गोए इन्नुन फ्रिजमा रहेको खोगिरुल मासुलाई छोम अलिकति कन्या दियो निकाल्नु पर्छ। उसले चाहिँ अराको कुरा थियो, हामीले के गर्नुपर्छ अबबाट भनेको छ, त्यसलाई चाहिँ भाषा मिलाएर त्यसरी उत्तरको रूपमा राख्न सकिन्छ। बुझ्नुहुन्छ? अनि दुईमा जाउँ, खोगिनुन वे नेन्जाङ सिरेस हेदोङ हेया दियो भन्छ। मासुलाई किन फ्रिज कक्षमा चाहिँ त्यसलाई चाहिँ पगाल्नु पर्छ भनेको छ क्या है। मासुलाई फ्रिज कक्षमा किन पगाल्नु पर्छ त? यसको एन्सर कहाँ छ? यहाँ छ है। के भन्ने त? यसलाई एन्सरको रूपमा राख्ने है। यसलाई लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले। सेग्युन फन्सिगुल माको है कीटाणुको फैलावटलाई रोकेर हैन, कीटाणुको संक्रमणलाई रोकेर र के त सिक्चुङदो अनि फुड पोइजनलाई पनि के गर्ने भएको भएर त यबाङ आगी उये रोकथाम गर्नको लागि, यबाङ आगी उये है रोकथाम गर्नको लागि के गर्न सकिन्छ त? खोगिनुन नेङजाङसिरे हेदोङ हेयादेओ भनेर जोड्ने। ओके, सेग्युन फन्सिगुल माको कीटाणुको फैलावट अथवा संक्रमणलाई रोकेर सिक्चुङदो है सिक्चुङदोक्तो फुड पोइजनलाई पनि याबाङागी उयो रोकथाम गर्नको लागि अनि यहाँलेबाट ल्याएर के गर्ने त? खोगिनुन अथवा खोगिरुल नेन्जाङसिरे मासुलाई फ्रिज कक्षमा हेदोङ यादियो पगाल्नुपर्छ। बुझ्नुभयो? ल अब यहाँ हेरौँ है, छेसितैन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ आए परे गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस्। खोगी मासु फेदाल थैदा डेलिभरी हुनु, साङ्गादा बिग्रनु, नेन्जाङ्गोए नथा फ्रिजमा राख्नु, हेसानमूल सामुद्रिक उत्पादन थोचागादा आइपुग्नु, सेगुनी सेङ्गिदा भनेको कीटाणु देखा पर्नु, सोन्जिरेस भनेको त्यसलाई केलाएर नेन्दोङ फोगवानादा भनेको छ, केलाएर फ्रिजमा भण्डारण गर्नु। माथिको ओल्ला राखेर कसरी गरेको छ? गाडी के भन्छ? यी खोगीगा अन्जै फेदाल थोयसयो भन्छ। यो मासु कहिले डेलिभरी भयो भन्छ है। नाले भन्छ फेदाल थोइन्जी डेलिभरी भएको सामसीपुन चङ्दो थैस्यो, डेलिभरी भएको 30 मिनट जति भयो भन्छ। अनि गाले भन्छ सिरोने भनेको छ कोठाको तापक्रममा थुमेन राख्यो भने साङ्गानिका बिग्रिने भएकोले फारो तुरुन्तै नेन्जाङ्गोए नस्यो भन्छ। कोठाको तापक्रममा राख्यो भने बिग्रने भएको कारणले तुरुन्तै फ्रिजमा राख्नुहोस् भनेको छ। अब हामीले तल्लो ओड राखेर जुन अन्डरलाइन गरेको छ, रेखाङ्कित गरेको छ, त्यसैलाई मात्र रिलेटेड खालको ग्रामर के लगाएको छ त्यस्तै अनुसार त्यस्तै ढाँचामा लगाएर हामीले रिप्लेस गर्छौँ है। अब यसलाई गरौँ त कसरी भन्ने, यी हेसान मुरी अन्जे थोचाक थोयसयो भन्ने, बुझ्नुभयो? यो सामुद्रिक उत्पादन अथवा सीफुड कहिले थोचाक हेस्सयो, कहिले आइपुग्यो भन्ने, हजुर थोचाक हेस्सयो भन्ने है, कहिले आइपुग्यो भन्ने। अनि नाले के भन्ने त, हेर्नुहोस् त, यसलाई राख्ने है। यसलाई भन्दाखेरि के भन्ने त, थोचाक हान्जी आइपुगेको के भन्ने त, सामसीपुन चङ्दो थैस्यो, आइपुगेको 30 मिनट जति भयो। अनि गाले के भन्ने त, यो वर्डलाई सेम राखिदिने, सिरोने थुमेन कोठाको तापक्रममा राख्यो भने, अब यसलाई युज गर्ने है, कोठाको तापक्रममा राख्यो भने के भन्ने त, सेग्यौनी सेङ्गिनिक्का भन्ने है। कोठाको तापक्रममा राख्यो भने कीटाणु चाहिँ उत्पन्न हुने भएकोले फारो तुरुन्तै सोन्जिरेस तुरुन्तै चाहिँ त्यसलाई केलाएर नेन्दोङ फोगवान हाँस्यो भन्ने, त्यसलाई तुरुन्तै केलाएर फ्रिजमा भण्डारण गर्नुहोस् भन्ने, अथवा डिप फ्रिजमा भण्डारण गर्नुहोस् भन्ने, अथवा डिप फ्रिजमा भण्डारण गर्नुहोस् भन्ने। नेङदोङ भन्ने बित्तिकै डिप फ्रिज भयो है। अब यही दिएको वर्डलाई जस्तो खालको ग्रामर छ त्यस्तैमा चाहिँ गर्ने हो होइन, यसलाई ख्याल गर्नु होला। सेयो लाहा भने सेयो लगाइदिने, निक्का उनिक्का छ भने निक्का उनिक्का लगाइदिने, भिएसटी गरेर होइन, त्यो त बुझिन्छ नि। ल अब यहाँ हेरौँ है, यहाँ भनेको छ युङान फेन उपयुक्त अभिव्यक्ति सोनचम फया हालखत खात्तायो भनेको छ। यो कुरालाई चाहिँ फिक्स गर्नु पर्ला जस्तो छ भन्छ कि, यसलाई निश्चित गर्नु पर्ला जस्तो छ भनेको, यो कुरा निश्चित गर्नु पर्ला जस्तो छ भने है। गाले के भन्छ, यो खनुन ख्यदो एसी खोले पनि फेल्लो सियोन आजी आन्ने हो भन्छ, एसी खोले पनि खासै शीतल नहुँदो रहेछ भन्छ। अनि नाले भन्छ ने हजुर सोनचम फया हलकत खातायो, हजुर यसलाई निश्चित गर्नु पर्ला जस्तो छ, यसलाई फिक्स गर्नु पर्ला जस्तो छ भन्छ। केही कुरा चाहिँ हुन्छ नि निश्चित गर्ने, फिक्स गर्ने के है। ल यो एउटा भनाइ हो, उखान टुक्का जस्तो होइन, ठ्याक्कै ठ्याक्कै उयो अर्थ दिन्छ भन्ने होइन, मिलाएर भन्ने है।
손 좀 봐야 할 것 같아요.
에어컨을 켜도 별로 시원하지 않네요.
네, 손 좀 봐야 할 것 같아요.
ल।